गोर्खा सांस्कृतिक मञ्च बडारेको आयोजनामा फुलपाती शोभायात्रा जो कैजले ग्राम पञ्चायत अन्तर्गत बडारेमा विभिन्न सांस्कृतिक बाजागाजाको साथमा सुरुवात भई कैजले बजार हुँदै झेपी पुगी कालेबुङ हुँदै पुनः बडारेमा सम्पन्न भयो, जसमा विभिन्न जातीय वेशभूषा लगाई सांस्कृतिक झलकहरूको प्रस्तुति गरियो।
शोभायात्राको खास विषय भनेको के हो भने दुर्गा माताले सम्पूर्ण राक्षसहरूलाई वध गरेर सुख मंगलमयको आनन्दलाई मनाएको हर्षोल्लास मनाएर त्यस समयमा है अति दुःख दिने गाउँमा भएको ती सम्पूर्ण राक्षसजनहरूलाई वध गर्नुभयो। त्यही वध भइसकेकोमा सुख मनाएर यसरी सबै भएको त्यस समयको मनुष्यहरूले पनि देवीको जय जयकार मनाएर आजदेखि हामीलाई शान्तिको वातावरण प्राप्त हुन्छ भन्ने हेतुले यो शोभायात्रा गराइएको थियो। र सोही बमोजिम आज हामी पनि यही संस्कृतिलाई मनाउँदै है गाउँमा सबैलाई रक्षा, सबैको रक्षा होस्, सबैको ज्ञान वृद्धि होस् र नानीहरूमा पनि ज्ञान मंगल वृद्धि बढेर जाओस्, दुर्गा माताले हामीलाई धेरै आशीर्वाद दिउन् भनेर यही प्रचलनले हामीले आज पनि यो शोभायात्रालाई मनाउँदै आइरहेका छौँ। र यस बडारे भेल्नेमा पहिलोपल्ट नै हो शोभायात्रा भएको र पहिलोपल्टमा केही कमी पनि छ होला है, त्यो कमीलाई फेरि अर्को वर्षमा हामी पूर्ण गर्दै शोभायात्रा फेरि हरेक वर्ष मनाउने अपिल गर्दैछौँ।
भनेपछि नि आजको शोभायात्रामा विशेष चाहिँ के के गरिँदैछ, के के छ, के के कस्तो शोभायात्रा?
शोभायात्रामा देवीको केही प्रतीक राखिन्छ र त्यसलाई नवपत्रिकाहरू भनिन्छ। नवजातको पत्रहरूलाई डोलीमा राखिएको हुन्छ। त्यसमा नवपत्रमा केरा, उखु, अम्बक, अशोक पत्र, जाइपत्र, बेलपत्र यिनीहरू लगायत धानको गाजहरू, हर्दीको गाजहरू लिएर नौवटा जातको पत्रहरू डोलीमा सजाइएको हुन्छ। त्यहाँ देवीको प्रतीक राखिएको हुन्छ। अनि नौजना कन्या कुमारी सानो सानो नानीहरूलाई पूजनीय मानिएको नानीहरूलाई पूजा गरेर अगाडि लगाएर हामी यो कुनै मन्दिरसम्म पुर्याएर त्यहाँ दर्शन गराएर फर्काएर ल्याउँदछौँ। र नवमीको दिन पूर्ण हवन यज्ञ गरेर दशमीको दिन विसर्जन गरिन्छ र विजय दशमीको टीका घोषित गरेर जमरा लगाइन्छ।
हाम्रो विशेष आज त होइन, हामीले यो जमरे जुन चाहिँ औँसीको दिनदेखि हामीले जमरा राखेर यहाँ बिहान जुन चाहिँ नगर कीर्तन साईको साई मण्डलीले नगर कीर्तन गरेर हामीले आजसम्म बिहानको कार्यक्रम गऱ्यौँ है।
हजुर हजुर
बेलुका भजन कीर्तन गरेर आजसम्म आजको यस शोभायात्रा हामीले यहाँबाट जुन चाहिँ यहाँबाट शोभायात्रा सुरु गरेर हामीले कैजले हुँदै झेपी देवीथान, हाम्रो खास मकसद चाहिँ देवीथान पुगेर त्यहाँबाट फर्केर हाम्रो यहीँ बढारे आएर फेरि हाम्रो खासै अब चाहिँ जतिसँगले हामीले समयले दिएर भ्यायो भने चाहिँ हामी कोलमुङसम्म हाम्रो सोच चाहिँ अब अवश्य छ।
हजुर हजुर
देवी माताले हामीलाई
हजुर।
दर्शन ज्ञान दिनुहुन्छ होला, जान दिनुहुन्छ होला भन्ने हामी अपेक्षा साँचिरहेका छौँ।
अनि भनेपछि नि यो आज चाहिँ नि विशेष चाहिँ के के छ यो शोभायात्रामा, तपाईँहरूको शोभायात्रामा?
हाम्रो बाजा गाजा भन्छ भने आज हाम्रो बाजा गाजा नौमती बाजा, पञ्चे बाजा, मादल, सारङ्गी, केसियो, हार्मोनियम, दुकी तबलाहरू यो सब लिएर झाली झ्याम्टाहरू लिएर हामी यो शेष शोभायात्रामा यात्रा गरिरहेछौँ।
हजुर हजुर हजुर। भनेपछि नि यो कार्यक्रम चाहिँ गर्नुपर्छ भन्ने चाहिँ तपाईँहरूलाई किन यो पहिलोपल्ट नै मैले देखिरहेको छु होइन, कसरी त्यो चाहिँ कसरी आयो, के आयो?
यो चाहिँ अघि हाम्रो गुरुजीले भनिहाल्नु भयो है, तपाईँलाई यो सबै प्राय किन गर्नुपर्छ, कसरी के को लागि गरेको, यो तपाईँलाई जानकारी दिइहाल्नु भयो।
हजुर
र पनि हाम्रो पनि लक्ष्य यही हो, हामीले चाहिँ हाम्रो गाउँ के हाम्रो यो माने जुन चाहिँ यो देशलाई नै हामीले एउटा सफाइमा पनि सुरक्षा है, हामीले त्यो बोर्डहरू नै बनाएका छौँ।
हजुर हजुर
यो हामीले एउटा हाम्रो गाउँलाई जागिरित बिग्रेर नजाओस्, राम्रो बाटो हामीले एउटा लानुको लागि चाहिँ हामीले यो सोच।
हजुर।